साँचो मित्रको कथा। पुरानो समयको कुरा हो, नेपालका एक सानो गाउँमा दुई मित्रहरू, रामु र श्यामु, बस्ने गर्थे। दुवैजनाले गहिरो मित्रता बाँड्ने गर्दथे र उनीहरूको सम्बन्ध निकै प्रगाढ थियो। रामु एक इमान्दार किसान थियो भने श्यामु एक विद्वान र तात्विक मानिस थिए। एक दिन गाउँमा एक ठूलो महोत्सवको आयोजना भयो। त्यो अवसरमा गाउँका सबै मानिसहरूले आफ्नो आफ्नो विशेषतासँग मेल खाने वस्त्र र गहना लगाउन तयारी गरिरहेका थिए। महोत्सवको दिन रामु र श्यामु सँगै गएका थिए। उनीहरूलाई त्यहाँ विभिन्न व्यापारिक प्रदर्शनीहरू, मिठा पकवानहरू र गीत सङ्गीतले भरिएको रमाइलो वातावरण मन परिरहेको थियो। त्यो महोत्सवको क्रममा रामुले एउटा पुरानो, अद्वितीय र महत्त्वपूर्ण पुस्तक देखे। पुस्तकको मूल्य निकै महँगो थियो, तर त्यस पुस्तकको लागि रामु निकै आकर्षित भएको थियो। उनले श्यामुसँग सोधे, यो पुस्तक किन यति महँगो छ र यसको महत्त्व के हो? श्यामुले पुस्तकको मूल्य र महत्त्वको बारेमा रामुलाई व्याख्या गर्यो। यो पुस्तक हाम्रो इतिहास र संस्कृतिको महत्त्वपूर्ण अंश हो। यो पुस्तक पुराना ग्रन्थहरूको सङ्ग्रह हो जसले हाम्रो पूर्वजहरूको ज्ञान र अनुभवलाई समेटेको छ। रामु पुस्तक किन्ने मन बनाएर त्यहाँबाट फर्कन थाले। तर त्यो पुस्तकको मूल्य ऊ आफूसँग भएका पैसासँग मेल नखाने हुँदा उनले त्यस पुस्तकलाई किन्ने इच्छा छोड्नुपर्ने निर्णय गरे। अर्को दिन महोत्सवको समाप्तिपछि श्यामुले रामुलाई भने, तिमीले पुस्तक किन्ने प्रयास गर्नुभयो, यसमा कुनै दोष छैन। तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको साँचो मित्रको साथ हो। यस पुस्तकले हाम्रो ज्ञान वृद्धिमा मद्दत पुर्याउनेछ, तर साँचो मित्रको साथ त अनमोल छ। रामुले त्यस समयमा महसुस गर्यो कि श्यामुको कुरा सत्य थियो। त्यो पुस्तकको मूल्यभन्दा ठूलो मूल्य भनेको श्यामुको मित्रता थियो। साँचो मित्र भनेको जीवनको कठिनाइमा सँगै रहने र मनोबल वृद्धि गर्ने साथी हो। यसरी रामु र श्यामुले सिके कि साँचो मित्रको साथ सबैभन्दा महत्त्वपूर्ण हो। उनीहरूले आफ्नो मित्रता अझ सुदृढ बनाए र जीवनका सबै चुनौतीहरूलाई मिलेर सामना गरे। यो कथा हामीलाई सन्देश दिन्छ कि भौतिक वस्तुहरूको मूल्य महत्त्वपूर्ण भए पनि साँचो मित्रता अनमोल छ। साँचो मित्र भनेको जीवनको यात्रा सँगै गर्दै हर्ष र दुःखलाई साझा गर्ने व्यक्ति हो।